हेलो साथीहरू, फेरि पनि म उपस्थित भइसकेको छु कान्छी नयाँ भागको रिभ्यू लिएर। साथीहरू, यहाँ भने सागरलाई भने कान्छीहरूले धेरै नै खोजिसकेका छन्। साथीहरू, के लाग्छ साथीहरू, कान्छीले सागरलाई भेटाउँछिन् कि भेटाउँदिनन् त? यहाँ भने साथीहरू, यी गुन्डाले भने सागरलाई भने तनाव दिएर आफू भने कुखुराको मासु खाएर बसिरहेको छ भने साथीहरू। अब भने गुन्डाको पनि आयु धेरै त लामो छैन साथीहरू। साथीहरू, यदि अब यो एपिसोडमा यो नयाँ भागमा भने साथीहरू के कान्छीले सागरलाई भेटाउँछन् कि भेटाउँदैनन् त साथीहरू? यदि भेटायो भने त साथीहरू कान्छी अनि सागर यति धेरै खुसी हुने थिए कि साथीहरू। र तपाईँहरू पनि सागर र कान्छीको छिट्टै भेट होस् भन्न चाहनुहुन्छ भने साथीहरू कमेन्ट बक्समा कमेन्ट गरी अवश्य पनि पठाउनुहोला साथीहरू। साथीहरू कोही पनि मौन छन् त साथीहरू, कोही बोल्दैनन्, तिनैजना मौन छ। एकजना खाएको छ, दुईजना भने हेरेको हेरेको छ साथीहरू। कति दिन भयो होला साथीहरू, यो गुन्डाले भने खाना पनि दिएको छैन सागरलाई साथीहरू। यति धेरै पाप लाग्छ कि यो गुन्डालाई साथीहरू। हेर्नुहोस् त साथीहरू, आफू भने यति मिठा मिठा चिज खाइरहेको छन्, यता भने सागरलाई भने दिएको छैनन्। कति दिनको भोक छ होला साथीहरू बिचरा। OMG। साथीहरू किन बोले छैनन् साथीहरू? कोही खाइरहेछ, कोही हेरिरहेको छ साथीहरू। के भएको होला यो साथीहरू? हेर्नु त यति धेरै यी गुन्डाको मनमा भने दया र माया भनेको त शब्दै रहेनछ साथीहरू। कति दिनदेखि भोक भोकै राखेको केही चिज केही टुक्रा दिएको भए नै हुने थियो साथीहरू। हेर्नु साथीहरू, दिएको छैन।
आहा, कलेजको स्वादै बेग्लै, मजा आयो। तर के गर्नु, कामै बन्दैन। अब यसरी हुँदैन, मैले केही न केही अलिक कडा नै आइडिया लगाउनै पर्छ। यो भान्जे केटीबाट पनि काम बन्ने भएन। अब मैले यसलाई जिउँदै छोडेँ भने यसले पनि कुनै न कुनै बेला मेरो पोल खोलिदिन्छ। त्यसैले आज म यसलाई मार्छु। यसलाई मारेपछि यो केटो पनि तर्सिन्छ। त्यसपछि तँलाई पनि मारिदिन्छु भनेर डर देखाउँछु। त्यसपछि मैले मार्छु भन्ने डरले यो केटाले पनि मेरो प्रस्ताव स्वीकार्न सक्छ। अब त्यसै।
ओ my God, कस्तो खतरनाक सोचेको साथीहरू। अब के आफ्नै मामाले आफ्नै भान्जीलाई मार्छन् कि मार्दैनन् त साथीहरू? हेर्नुहोस् त साथीहरू, अब भने आफू निर्दोष हुनका निम्ति साथीहरू हेर्नुहोस् त, आफ्नै भान्जीले समेत छोडेनन् साथीहरू। के मार्छन् कि मार्दैनन् त हेरौँ है त साथीहरू।
गर्छु। त्यतिको डर देखाउँदा पनि मानेन भने यसलाई पनि म मारिदिन्छु।
साथीहरू आफ्नो मामाले भान्जीलाई मार्दै यहाँ बचाउने चाहिँ को आउलान् त साथीहरू? अब हेर्नुपर्ने हुन्छ कि कतै कान्छीहरू त आइपुग्ने होइनन् साथीहरू, को आउलान् त बचाउनको लागि साथीहरू? हेर्नु होला है त अन्तिमसम्म।
सलिना, तिम्रो मामा बाहिर गएको बेला तिमीले चाह्यो भने मलाई यहाँबाट भगाउन सक्छौ। प्लिज मलाई खोलिदेऊ।
कसरी खोलिदिनु सागर? हेर त, म आफै यसरी बाँधिएर बसेकी छु, अनि कसरी खोलिदिन सक्छु तिमीलाई?
मेरो जति बन्दिलो छैन तिम्रो डोरी, तिमीले कोसिस गर्यो भने फुस्किन सक्छ। प्लिज सलिना, मलाई यहाँबाट चाँडोभन्दा चाँडो भगाऊ।
हेर त सागर, दुईतिरै यसरी बाँधिएका छन्, पेटमा पनि बाँधिएका छन्, खोल्नै सक्दिनँ। अनि तिमीलाई कसरी खोलिदिनु सागर? म सक्दै सक्दिनँ के सागर।
के सक्थ्यौ त? पहिला तिमीलाई नबान्दा तिमीले मलाई भगाउने खोजेनौ, भगाउनै चाहेनौ। अहिले बाँधेपछि तिमीले मलाई भगाउँछौ कि भनेर आश गर्नु व्यर्थ हो। मेरो श्रीमतीको कति बिजोग भएको,
हुन त साथीहरू सागरको भनाइले नि एकदमै मन छोयो साथीहरू। पहिला सलिनालाई भन्दै नभन्दाखेरि भने साथीहरू त्यतिखेर भगाउने चाहना भएको भए सागरले अवश्य पनि भगाउने थिए। र साथीहरू अहिले सागरले सोच्नु भनेको ऊ सलिना भने बाँधिसकेको छन् अहिले, र फेरि बाँधिसकेको मान्छेलाई उसले सागरलाई भगाउनु भनेको एउटा व्यर्थै सोच मात्रै भने जस्तै भयो साथीहरू। हेर्नु त सागर पनि कति कमलो मन भएको साथीहरू। सागर पक्कै पनि धेरै महान छन् साथीहरू। यदि तपाईँहरू पनि सागर महान छन्, सागरलाई यदि फ्यान हुनुहुन्छ भने सागरको पक्कै पनि कमेन्ट बक्समा सागरको फ्यान हो म पनि भनेर लेखी अवश्य नै पठाउनुहोला साथीहरू।
मेरो बच्चाहरूको कति बिजोग। हे भगवान, मैले के पापको सजाय भोगिरहनु परेको छ।
अब त छोरी पनि धेरै दिन यो घरमा हुन्न, बिहे गरेर आफ्नै घर गइहाल्छ। त्यसपछि त म एक्लै यो घरमा कसरी बस्ने होला? तर बिहेको कुरा गर्न त्यो केटाको परिवारलाई बोला भनेको थिएँ, यत्तिका दिन भइसक्यो आएन नि त। के भयो? एकचोटि छोरीलाई नै सोध्नु पर्यो।
छोरी, अनि तैँले त्यो केटाको परिवारलाई कुरा गर्न बोलाकी होइनस्?
बोलाएको त थिएँ बाबा, अलि पछि आउने जस्तो कुरा गर्नुभएको थियो।
देखिस् त, तैँले मात्रै हो क्या त्यो केटालाई माया गर्ने, त्यसले तँलाई माया गर्दैन। यदि तँलाई त्यसले साँच्चै माया गर्थ्यो भने मैले यसरी यहाँ बोला, म आफै माफी माग्छु, झुकेर उनीहरूसँग कुरा गर्छु भनेपछि उनीहरू खुरुक्क कुरा गर्न आउनुपर्छ कि पर्दैन? हेर है छोरी, विचार गर्ने, माया अन्धो हुन्छ, फेरि आँखा खुलेपछि पछुताएर रुनुभन्दा केही विकल्प नरहला छोरी। हेर है, बेलैमा विचार गर, मैले भन्दा धेरै नजिकबाट तैँले चिनेकी छेस् त्यो परिवारलाई।
चिनेको छु बाबा, चिनेको छु। त्यसैले मलाई धेरै विश्वास छ, उहाँहरू सबैजना असल हुनुहुन्छ। कान्छोको।
साथीहरू यहाँ भने कान्छाको ससुराबा एकछिनमै मन परिवर्तन गर्ने साथीहरू। उता भने आफ्नो छोरीलाई भने साथीहरू ल म यहाँ आएँ भने झुकेर माफ माग्नेछु, यदि तेरो खुसी नै मेरो खुसी भनेर भनेका छन् भने साथीहरू अहिले आएर भने साथीहरू ल है छोरी, मैले भन्दा तैँले नजिकबाट चिनेको छस्, आखिरमा अब विचार गर, नत्र मैले बोलाउँदाखेरि आइहाल्नु पर्ने नि भन्ने खालको कुरो गरिरहेका छन् साथीहरू। तर भने साथीहरू कसैको बारेमा केही नबुझी बोल्नु भनेको एकदम पट मूर्ख हो साथीहरू। र यदि तपाईँहरू के भन्नुहुन्छ यहाँ पट मूर्खलाई कमेन्ट बक्समा कमेन्ट गरी पठाउनु होला है त।
भिनाजु बेपत्ता हुनुभएको छ अरे, दाइ पनि खोज्न जानुभएको छ अरे। दाइ आएपछि आउने कुरा गर्नुभएको थियो, उहाँ आएपछि आइहाल्नुहुन्छ नि, चिन्ता नगर्नुहोस् न।
ए बाबा, बिहे गर्ने भाइले हो, दाइले होइन क्यारे। मैले दाइ नआइकन बिहेको कुरै गर्दिनँ भनेर भने पनि त छैन नि। अनि केटा र केटाको बाउ चाहिँ यहाँ कुरा गर्न आउनुहुन्न र?
हुन्छ होला बाबा, म भन्छु नि त एकचोटि।
ल ल, अब मलाई पनि उनीहरूसँग क्लियर कुरा गर्न पाए मनमा सन्तोक मिल्थ्यो, ढुक्क हुन्थ्यो। ल चाँडै बोला जसरी हुन्छ, बुझिस्?
हस् बाबा।
ल ल ल।
हेलो।
हेलो ह्यान्डसम, के छ खबर?
ठिक छ। को हो?
ल कस्तो नचिन्नु भएको? हजुरकै हुन नसकेको गर्लफ्रेन्डको साथी हो क्या म।
हुन नसकेको गर्लफ्रेन्ड रे?
अँ।
हुन नसकेको गर्लफ्रेन्ड होइन, मेरो श्रीमती हुनेवाला छेउ।
अँ, कस्तो नचाहिँदो कुरा गर्नुभएको तपाईँले? तपाईँबाट त उसलाई छुटाएर ल्याएको होइन उसको बाउले?
हो my God साथीहरू, उता भने कान्छी र सागरलाई पनि तनाव, यता भने सरी साथीहरू, यता भने कान्छालाई पनि तनाव बन्न लागेको घरबाट पनि अब यो केटीले बिगार्छन् कि क्या हो भन्न हामीले बुझ्न सकिन्छ साथीहरू। आखिरमा भने किन अहिले तनावै तनाव छ त कान्छालाई, अनि सागर र कान्छीलाई पनि त्यस्तै भयो। यता भने आफ्नै कान्छीको भाइ प्यारो मुटुको टुक्रा झैँ माया गर्ने कान्छालाई पनि यति धेरै तनाव हुनेवाला छ साथीहरू। हेर्नु होला त के भन्छन्।
छुट्याएर त लगेको थिएँ, तर लगभग लगभग सबै कुरा मिलिसक्यो अहिले।
छ्या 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 छ्या, त्यस्तो घरमा कुरा मिलाएर के गर्नुहुन्छ तपाईँहरू? त्यस्तो जाबो कुरा त त्यो बाउछोरीले फेरि पनि बिगार्न सक्छन्। जन्मिँदैदेखि आमाको माया नपाएको केटी हो त्यो। बाउले राम्रो संस्कार दिनै सकेनन्, संस्कारको त स पनि थाहा छैन त्यो केटीलाई। त्यो त एक नम्बरको उत्ताउली केटी हो। त्योसँग तपाईँको घरबार त हुँदैन हेर्नुहोस्। तपाईँ जतिको मान्छेले त जस्तो पनि केटी पाइहाल्नुहुन्छ नि। त्यसरी तपाईँको घरमै आएर तपाईँको बालाई कुट्ने, तपाईँहरू सबैजनालाई थर्काउने, अनि तपाईँले बिहे गर्न लागेको बेला आफ्नो छोरी छुट्याएर लाने मान्छेलाई ससुरा बा भनेर कसरी ढोग्नुहुन्छ तपाईँले?
मैले ढोक गर्ने बेलामा तिमी हेर्न आऊ न, हुँदैन? ल अहिले फोन राखिदिन्छु।
हे
ओ my God साथीहरू, कान्छाले भने एउटा कुरो चाहिँ सही नै बोलेका छन् है साथीहरू। कसरी केटीले भन्छन् त्यस्तो मान्छेलाई कसरी ढोक गर्नुहुन्छ भन्ने भनेका छन् भने साथीहरू कान्छाको एन्सर चाहिँ रहेको छ, मैले ढोक गर्ने बेलामा तिमी हेर्न आउन। वाह वाह साथीहरू, ताली छ। र कान्छालाई पनि एउटा छोटो कमेन्ट गरी पठाइदिनु होला है त।
बोल्नुहोस् न एकछिन। पछि गएर त्यो केटीले यस्तो भन्थी भनेर पछुताउनु भन्दा अहिले नै मेरो कुरा राम्रोसँग सुन्नुहोस् अनि त्यो सोफियालाई छोडेर आफ्नै बाटो लाग्नुहोस्। त्यही नि त्यसको नाम त सोफिया त होइन, त्यसको नाम त सिँगानी हो, सिँगानी। सानोमा गाउँमा त यत्रो मुढा सिँगान चुयाउँदै हिँड्थ्यो त्यसले। त्यसको त सिँगान पुस्तिने मान्छे पनि थिएन, त्यसैले गाउँभरिका मान्छेले सिँगानी जुम्री भनेर बोलाउँथे त्यसलाई त। अलि ठुली भएपछि त्यसले आफ्नो नाम सोफिया राखे कि त हो नि, त्यसलाई त सिँगानी भने पनि हुन्छ।
ए कुरा यस्तो पो? अनि तिम्रो नाकबाट चाहिँ के मह झर्छ हो?
मह नाकबाट पनि मह झर्छ त। तपाईँ पनि जिस्किनुहुन्छ के हो के? म मन पर्न थाल्यो कि क्या हजुरलाई? म मन परेकै कारण जिस्काउनु भएको हो ह्यान्डसम मान्छे?
मलाई कसैसँग जिस्किनु छैन, बरु तिमी चाहिँ मसँग जिस्किन खोज्दैछौ। फोन राख।
प्लिज एकछिन बोल्नु न के।
साथीहरू यो केटीको प्रश्नको एन्सर जस्तो प्रश्न एन्सर त्यस्तै दिँदैछन् कान्छाले साथीहरू। आखिरमा कान्छाको बन्नै लागेको घरमा किन यो केटी कसरी आइन् त साथीहरू? सम्बन्ध बिगार्नका निम्ति के अब कान्छाको र सोफियाको बिहे हुन्छ कि हुँदैन त साथीहरू? र पक्कै पनि साथीहरू यो केटीले धेरै चाल चल्लान् जस्तो छन् साथीहरू, हेर्नुहोला।
तपाईँ साँच्चै त्यही सिँगानेसँगै बिहे गर्ने हो त?
अनि कोसँग गर्नु त?
मसँग गर्नु न, मलाई हजुर कस्तो मनपर्छ।
ए हो, मलाई पनि सोफिया धेरै मनपर्छ। अरू केही सोध्नु छ?
ए ह्यान्डसम मान्छे, त्यसको नाम सोफिया होइन क्या, सिँगानी हो सिँगानी। मैले भनेको कुरा तपाईँले बिर्सिनु भयो?
त्यसो भए तिम्रो नाम पनि सिँगानी, जुम्री, लिखी, हगुई, पातुई, छातुई सबै होला होइन?
लौ न नि, के भन्नुभएको यस्तो? यस्तो पनि नाम हुन्छ?
नाम नभए पनि मैले जे जे भने यो सबै मान्छेमा हुने नेचुरल कुरा त हो नि। कसैको सिँगान झऱ्यो भन्दैमा उसको नामै सिँगानी राखिदिने, कसैले पाद्यो भन्दैमा त्यसको नाम पादुई राख्नुपर्ने, कोही रोयो भन्दैमा त्यसको नाम रुन्ची राख्नुपर्ने। मान्छेहरूको कुरा सुन्दा पनि अचम्म लाग्छ बा। अबदेखि आइन्दा मलाई फोन गरेर सोफियाको बारेमा चाहिँदा नचाहिँदा कुरा लाउने होइन, त्यहाँ फोन राख्थेँ मैले।
हेलो
हुन त साथीहरू कान्छा र सोफिया पनि एकअर्कामा सच्च माया गर्छन् भने यहाँ भने बिचमा भने एकजना भिलेनको रूपमा एउटा केटी आइसकेको छ र सोफियाले पछाडिबाट सुनिसकेको छन् साथीहरू। अब यिनीहरू दुईजनामा के होला त साथीहरू, कस्तो सम्बन्ध उत्पन्न होला त हेर्नुहोला।
हेलो, ल कस्तो मान्छे रहेछ, फोन नै काटिदियो। यति ह्यान्डसम मान्छे अब त्यो सिँगानीको हुने भयो। तर होइन, यिनीहरूको बिहे हुने भए त त्यत्रो दिन यो कान्छोको घरमा बस्दाखेरि यिनीहरूको बिहे भइहाल्थ्यो नि। यिनीहरूको बिहे नहुनु भनेकै कान्छो र मेरो बिहे हुनलाई हो। हेर कान्छा, तिमी मसँग जति रिसाए पनि एक न एक दिन म तिमीलाई मेरो बनाएरै छोड्छु।
ओ my God साथीहरू, के हो यस्तो? सोफियाले भने मलाई लाग्छ साथीहरू सोफियाको साथी नै हुनुपर्छ। र हेर्नु साथीहरू, आफ्नो साथीले साथीलाई घात गर्दाको परिणाम अब के हुन्छ त? यहाँ चाहिँ एकदम धमाकेदार फाइट होला जस्तो छ साथीहरू, हेर्नु है त।
भनेपछि त कान्छालाई आफ्नो बनाएरै छोड्ने होइन त? अब मैले तँलाई जिउँदो छोडे पो कान्छालाई आफ्नो बनाएर छाड्छस् त। मैले तँलाई आफ्नो साथी भन्ठानेको थिएँ, तर त त
साथीहरू, माया र प्रेमको लागि भने मान्छेले जे पनि गर्न सक्ने साथीहरू। अब म तँलाई जिउँदो छाडे पो कान्छाले आफ्नो बनाउँछस् त भनिसकेपछि पक्कै पनि साथीहरू सोफियाले भने मार्ने अवस्था नै सोच गरिसकेको छन्। तर के गर्छन् त हेरौँ है त साथीहरू।
एक नम्बरको घाती रहेछस्, घाती। अर्काले मन पराएको केटालाई आँखा लाउने त कान्छा बाहेक यो संसारभरिमा तैँले अरू कोही केटा भेटिनस्?
किन नभेट्नु, भेटे, तर त्यस्तो ह्यान्डसम चाहिँ भेटिनँ। अनि तेरो र त्यो कान्छोको बिहे हुँदा हुँदै तेरो बाउले तँलाई छुटाएर ल्याएको होइन? छुट्टाएको मान्छेलाई फेरि जुटाउने काम त गर्दैनन् होला। बरु मेरो बाआमाले कान्छो जस्तो ह्यान्डसम केटा पाए दिइहाल्छन्, त्यही भएर ट्राई मार्नु पर्यो भनेर नि।
ए ट्राई मार्ने? अब ट्राई मार्ने होइन, म चाहिँ तँलाई मार्छु। कान्छा मेरो मात्र हो, मेरो, बुझिस्?
कान्छो तेरो हो भनेर तेरो निधारमा लेखेको छ। मैले चाहे भने
ओ my God साथीहरू, सोफिया र उसको साथी भने दुश्मनको रूपमा परिणत भइसकेका छन् साथीहरू। कान्छाका निम्ति भने यहाँ एक आपसमा कुस्ती खेलिरहेका छन् साथीहरू। आखिरमा मायाले जे पनि गराउँदो रहेछ भन्ने हामीले यहाँबाट बुझ्न सकिन्छ साथीहरू। यति धेरै मिल्ने साथीहरू कान्छाको कारणले गर्दाखेरि कुस्ती खेलिरहेका छन् साथीहरू।
कान्छो मेरो पनि हुन सक्छ।
के भनिस्?
के सुनिस् तैँले? मैले चाहे भने कान्छो मेरो पनि हुन सक्छ भनेर भनेको। तेरै अगाडि कान्छोसँग बिहे गरेर देखाउँछु, के गर्छस् तैँले?
ए के गर्छस् तैँले?
My God साथीहरू।
हेर सिँगाने, तेरो अगाडि म त्यो कान्छालाई बिहे गरेरै देखाउँछु। सक्छस् भने रोकेर देखा, बुझिस्? फुर्ती
साथीहरू, सोफियाले भने एकदमै कुटै खाइरहेका छन् साथीहरू। यहाँ भने सोफियाको साथीले नै सोफियालाई फेरि यति धेरै च्यालेन्ज गरेका छन् कि साथीहरू, अब भने सोफियाले के गर्लान् त साथीहरू, अन्तिमसम्म यो भिडियो हेर्नुहोला।
रहेछ, कसैको नभएको उसको मन परेको केटासँग बोल्यो भनेर पछाडिबाट लात्तीले हान्दिरहेछ, भेटिस्?
साथीहरू, यता भने सोफियाको साथीले भने सोफियालाई ढुटो रामधुलै गरेर फर्किसकेका छन्। अब भने सोफिया र कान्छाको कुराकानी बिचमा के हुन्छ त साथीहरू, कतै सम्बन्धमा खोट आउने हो कि साथीहरू, हेर्नुहोला।
पख, तँलाई मैले जानेको छु।